के भनौँ र खोइ, यो मौसम देखेर यहाँहरूलाई पक्कै पनि लोभ लाग्यो होला है। हेर्नुहोस् है पाथिभरा मन्दिर आज बोलेर शब्दले बयान गर्न नसकिने गरी जता हेर त्यतै लोभ लाग्ने मौसम भएको छ। म यहाँलाई गणेश भगवानको दर्शन गराउँछु ल, यहीँबाट गर्नुहोस् है। भक्तजनहरूले दर्शन गरिराख्नु भएको छ। होइन, शब्दले बयान गर्न नसकिने गरी मनमोहक दृश्यहरू, श्रद्धालु भक्तजनहरू है, कस्तो के भनौँ, एकचोटि आउनै पर्ने ठाउँ हो भन्न चाहन्छु। नमस्कार सेवा र गुड मर्निङ। आज 2082 साल चैत महिनाको 11 गते बुधबार मन्दिर आइपुगेको छु। यहाँलाई शिव भगवानको पनि दर्शन गराउँछु। हेर्नुहोस् न, धेरै दिनपछि खुलेको मौसम, छोप्ला जस्तो छ। हिमाल चाहिँ देखाइहाल्छु ल। ल हिमाल हेर्नुहोस्, श्रद्धालु भक्तजनहरू हिउँमा रमाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ, भिडियो लिँदै हुनुहुन्छ। आज म यहाँलाई भित्र गएर देवीको दर्शन गराउने प्रयास गर्नेछु र मूलथानको पनि दर्शन गराउने प्रयास गर्नेछु। मैले अघि भनिहालेँ, हेर्नुहोस् एकचोटि आउनुपर्ने ठाउँ, किन धेरैचोटि पाथिभरा दोहोऱ्याएर दसौँ पटक 11 पटक आउनुहुन्छ भन्नुको अर्थ चाहिँ यही नै हो होइन। कहिले गुराँस फुलेको हुन्छ, कहिले हिउँ परेको हुन्छ, कहिले त्यस्तै है, धेरै धेरै कुराहरूले गर्दा ठाउँमा आइरहने वातावरण बनिरहन्छ श्रद्धालु भक्तजनहरूको। म आज यताबाट श्रद्धालु भक्तजनहरू देखाउँदै अनि बिस्तारै गएर देवीको दर्शन गराउनेछु। हेर्नुहोस् है, लाइनमा आफ्नो पूजाको प्रतीक्षामा भक्तजनहरू मजाले पूजाको प्रतीक्षामा हुनुहुन्छ। सरोज, जन्मदिन होइन आज? ल मेरो मित्र दाइ दर्शन, जन्मदिनको शुभकामना। आफ्नो पूजाको प्रतीक्षामा भक्तजनहरू हेर्नुहोस् न, कति कुराले गर्दा, धेरै कुराले गर्दा सायद यो ठाउँमा आइरहनुहुन्छ भक्तजनहरू। हेर्नुहोस् न, यसरी हिउँ परेको है, कहिले गडाङ गडाङ गर्छ, चडाङ हान्छ, कहिले कहिले हिउँ पर्छ, कहिले सबै छोपेर केही देखिँदैन, कहिले सबै देखिन्छ आँखाले भ्याएसम्म है। यस्तै मनमोहक दृश्यले गर्दाखेरि पाथिभरामा प्रचार प्रसार बढेको बढै है, भक्तजनहरूको सङ्ख्या बढेको बढै। म यहाँलाई बिस्तारै छिरेर देवीको दर्शन गराउने प्रयास गर्नेछु। अब सुरक्षाको सरहरू नमस्कार। हेर्नुहोस् है, पक्कै पनि लोभ लाग्यो होला यहाँलाई यो मौसम देखेर। श्रद्धालु भक्तजनले चलाउनु भएको भक्त दान दक्षिणा भेटी। गुरु दर्शन, दर्शन गुरु, सन्चै हुन्छ, सन्चै हुन्छ। घन्टी सुन्नुहोस् ल, खोइ त घन्टी त केमा पो अल्झेको छ त गुरु? हेर्नुहोस् न, हिउँले घन्टी पनि 1981मा राखिएको घन्टी रहेछ यो, त्यहाँ लेखेको छ। ल म बिस्तारै देवीको दर्शन गराउनेछु ल यहाँलाई। ल दुःख गरेर आएर यहाँ चाहिँ हाम्रो मन्दिरको गुरु दर्शन गुरु, ल देवीको दर्शन गर्नुहोस्।
नमस्कार।
भक्तजनहरूले पाउको पूजा गर्दै हुनुहुन्छ। श्रद्धालु भक्तजनहरू, हाम्रो कर्मचारी साथीहरू, मूल थानलाई देखाउने प्रयास गर्नेछु, मूल थानसम्म जाने प्रयास गर्नेछु भक्तपुरबाट। ल भगवती आमाले हामी सबैको कल्याण गरून्। ल म यहाँबाट बिस्तारै मूल उत्पत्ति स्थानको दर्शन गराउने प्रयास गर्नेछु। ल हेर्नुहोस् ल, यहीँबाट भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। मूल उत्पत्ति स्थान, दुःख गरेर आएर मेरो सबै कुरा पुरा होस् भन्नलाई भन्ने ठाउँ यहाँ। हजुर ल नमस्कार नमस्कार नमस्कार। ए हजुर हजुर, ल भगवान्ले हामी सबैको कल्याण गरौँ होइन त। ल हेर्नुहोस् है, आज 2082 साल चैत महिनाको 11 गते बुधबार पाथिभरा मन्दिरबाट श्रद्धालु भक्तजनहरू आनन्दित हुनुहुन्छ नि। मौसम यति राम्रो खुल्यो है। ल भगवान्ले हाम्रो ए हजुर हस् हस् हस्, सबैलाई रक्षा गरौँ।
फेरि पर्सि 16 गते नि आउँदैछ।
ए हस् हस् हस्, ल ल हजुर, खुसी लाग्यो यहाँहरूसँग भेट भयो। ल पाथिभरा देवीको दर्शन गर्नुहोस् भन्दै खुलेको मौसम, श्रद्धालु भक्तजनहरू भुइँमा हेर हिउँ, आकाशमा हेर हिउँ, ए हिमालमा हेर हिउँ, जता हेर त्यतै हिउँ है। सबै कुरा देखाउँदै यहाँलाई पाथिभरा मन्दिरबाट।
हामीले एकदम राम्रोसँगले दर्शन गर्नु पाएको।
ए हजुर, ए हजुर, हस्, खुसी लाग्यो। ल नमस्कार है सबैजनालाई। हेर्नुहोस् न कति मजाले प्रसाद बोकेर बस्नु भएको रहेछ। ल मैले जे देखेँ त्यही सेयर गरेँ ल यहाँलाई भिडियो मार्फत। नमस्कार सबैजनालाई पाथिभरा मन्दिरबाट।